जय मसीह अनि हार्दिक स्वागत गर्दछु MOIC channel युट्युबलाई तपाईले हेरिरहनु भएको सम्पूर्ण दर्शक र प्रभुको जनहरूप्रति। आज म सधैँ झैँ आज पनि म तपाईको अगाडि एउटा विषयलाई लिएर आएको छु। तपाईले यो विषयलाई विशेष आजको टपिकलाई तपाईले अन्तिमसम्म यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु पर्नेछ अनि सम्पूर्ण प्रभुको जनहरूले यो भिडियोलाई देख्नुपर्नेछ। तपाईले सार्वजनिक गरिदिनुहोस् भनेर म हार्दिक एकदम निमन्त्रणा गर्न चाहन्छु। र आजको विषय रहेको छ झुटो शिक्षाको विषयमा केही सन्देश लिएर आएको छु। र आज मोबाइलको फेसबुक अनलाइन मेसेन्जरबाट आज झुटो शिक्षा जस्ता यस्ता अनैतिक कुराहरू आज संसारमा प्रभुको जनहरूलाई अल्मलाइरहेको कुरालाई म अवगत गर्न र यो सूचना दिनलाई म आज तपाईँको अगाडि आएको छु। त्यो एउटा ग्रुप यस्तो रहेको छ जसले छोटो समयमा सारा संसारको धेरै व्यक्तिहरूलाई अधीनस्थ गर्न सकेका छन्। त्यो हो चर्च अफ अलमाइटी गड, सर्वशक्तिमान प्रमेश्वरको मण्डली भन्ने एउटा ग्रुप रहेको छ, जसको इस्टाब्लिस चाहिँ चाइनामा भएको 1981 मा, जसको फाउन्डर लिडर रहेको छ जाओ हुइसान। यो ग्रुपको मुख्य भनाइ चाहिँ यस प्रकारको रहेको छ। आज तपाईँ अनि हामी जो बिब्लिकल परमेश्वरको वचनलाई विश्वास गर्नेहरू र परमेश्वरको दोस्रो आगमनको प्रतीक्षामा हामी रहेका छौँ, किनकि परमेश्वर हामीसँग प्रतिज्ञा गर्नुभएको छ, हामीलाई लिनका निम्ति बादलमा आउनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। तर यिनीहरूको विश्वास चाहिँ के छ भनेदेखिलाई प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन पुरा भएको छ र परमेश्वर येशूको पुत्र यीशु चाहिँ हामीसँग हुनुहुन्छ अनि पृथ्वीमा मानवको रूपमा रूप धारण गरेर अहिले संसारमा हुनुहुन्छ र जसलाई उनीहरूले विश्वास गर्छन्। अनि चाइनामा र लेडिजको रूपमा अथवा वुमेनको रूपमा चाहिँ एउटा लेडी क्राइस्ट भएर उनीहरूले चिनिन्छ र जसको नाम रहेको छ याङसाबिन, पिनयाङ पनि भन्छ, जसको नाम चाहिँ सिक्रेट नाम पिनयाङ रहेको छ। यिनीहरूले होली बाइबल धर्मशास्त्रलाई चाहिँ बिलिभ गर्दैन, विश्वास गर्दैन। यिनीहरूको बाइबल, यिनीहरूको बुक रहेको छ the word appears in the flesh, सर्वशक्तिमानको वचन देहमा प्रकट भन्ने पुस्तकलाई चाहिँ यिनीहरूले फाइनल अथोरिटी भनेर विश्वास गर्छन्। यो चर्च अफ अलमाइटी गडलाई किन झुट्टा साक्षीको ग्रुप भनिन्छ भन्ने चिन्हलाई चाहिँ पहिला यसको शिक्षाको गहिराइमा जानुपर्नेछ, बुझ्नुपर्नेछ। आज म तपाईँलाई यसको केही शिक्षालाई जो झुट्टा शिक्षा प्रमाणको रूपमा तपाईँको अगाडि देखाउन गइरहेको छु। एक नम्बर हो, यो ग्रुपले याङसाबिन एक स्त्रीलाई चाहिँ ख्रिस्ट भनेर विश्वास गर्न लगाउँछ र गर्छ, जसलाई अलमाइटी गड पनि भनिन्छ। अन्तिम समयको ख्रिस्ट हो भनेर विश्वास दिलाउन चाहन्छ। तर परमेश्वरको वचनले आज मत्ती 24 अध्यायले प्रभु यीशु ख्रीष्ट खुद स्वयं आफैले आफ्नो चेलालाई भन्नुभएको त्यो वचनलाई हामी सम्झना स्मरण गर्छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ आफ्नो चेलालाई, मेरो नाउँमा म नै ख्रीष्ट हुँ भनेर धेरैलाई भ्रममा पार्नेछ भनेर जुन वचन आफ्नो चेलालाई भनेको वचन आज हामी त्यो वचनलाई विश्वास गर्नुपर्छ। किनकि ख्रीष्टको रूपमा आज धेरै झुटो शिक्षाहरू आउनेछन् र जसले चाहिँ आज यहाँनिर याङसाबिन स्त्री चाहिँ स्त्रीको रूपमा रूप धारण गरेर चाहिँ प्रभु येशू संसारमा हुनुहुन्छ, दोस्रो आगमन भएको छ भनेर अलमाइटी गड भनेर घोषित गरेका छन्। दोस्रो, यिनीहरू ट्रिनिटी गडलाई मान्दैनन्। पवित्र बाइबलले सुरुदेखि अन्तिमसम्म ट्रिनिटी गडको विषयमा बताउँछ। त्रिएक परमेश्वर, पिता, पुत्र अनि पवित्र आत्मा, यिनीहरूले अलमाइटी गड भनी मान्दछ। अनि तेस्रो नम्बर, परमेश्वरको नाउँलाई फेरबदल ल्याउने गर्दछन्। अनि परमेश्वर चाहिँ अपडेटेड हुने, परमेश्वर चाहिँ बदलिने, परमेश्वर चाहिँ देह धारण गरिरहने परमेश्वर हो भनेर यिनीहरूले विश्वास गर्छन्, जस्तै जेहोवा, जिजस, मसिया, अलमाइटी गड। जेहोवादेखि जिजस भए, जिजसदेखि मसिया, मसियादेखि अलमाइटी गड। यसरी परमेश्वर चाहिँ देह धारण गर्दै आउनुभएको हो भनेर प्रमाण दिन चाहन्छ। तर परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ, परमेश्वर हिजो, आज अनि सधैँभरि एक समान हुनुहुने, कहिले नघट्ने, कहिले नबढ्ने अनि कहिले नबदलिने परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको वचनले भनिन्छ। यूहन्ना 1:1 पनि भन्छ, परमेश्वर आदि अनि अन्त अनि वचनै परमेश्वर हुनुहुन्छ। आदिका परमेश्वर, अन्तका परमेश्वर उही परमेश्वर हुनुहुन्छ, सृष्टिका परमेश्वर उही हुनुहुन्छ, कहिले नबदल्ने परमेश्वर हो भनेर बाइबलको पदहरूले बताउँछ भनेदेखिलाई यिनीहरूले चाहिँ परमेश्वर चाहिँ साँच्ची नै देह धारण गरेर बदलिँदै आउने परमेश्वर हो भनेर चाहिँ यसरी उनीहरूले पुष्टि गर्न चाहन्छ। चौथो नम्बर, बाइबललाई फाइनल अथोरिटी मान्दैनन्, पवित्र बाइबललाई अपडेटेड पुस्तक भनी भन्ने गर्छ। तर आजको युगमा यो बाइबल चाहिँ अपडेट भएको छ र यो पुरा भएको वचन हो, यस वचन चाहिँ पुरा भइसकेको हो भनेर उनीहरूले घोषित गर्छन्। The word appears in the flesh, सर्वशक्तिमानको वचन देहमा प्रकट भन्ने पुस्तकलाई बाइबल हो भनी प्रयोग गर्छन्। यो पुस्तक फाइनल अथोरिटी हो, तर पवित्र बाइबल चाहिँ अपडेटेड पुस्तक हो भनेर घोषित गर्छन्। आजभोलि फेसबुक मेसेन्जर रुमबाट विभिन्न ग्रुपहरू बनाई सङ्गति गर्दै आइरहेको जानकारीमा आएको छ। यिनीहरू फेक आइडी बनाई आफ्नो परिचयलाई गोप्य राख्छन्। फेसबुक पेज, युट्युबमा यो ग्रुपले धेरैभन्दा धेरै फलोवर्सहरू बनाइसकेका छन्। यो ग्रुपले खालि क्रिस्चियनहरू माझमा आफ्नो ग्रुपमा एडमिन गरी फेलोसिप गर्दै आइरहेको पाउँछौँ। यिनीहरूको ग्रुप फेक आइडीमा हुन्छ। यिनीहरूले हामीले प्रश्न गरेको जवाब दिँदैन। जब फेलोसिपको प्रचार भइरहेको बेलामा बाइबलले शिक्षा सिद्धान्तहरू रहेको हुँदैनन् र हामीले त्यसको प्रतिक्रिया जनाउँदाखेरि तिनीहरूले ग्रुपबाट नै हामीलाई हटाइदिने काम गर्छ। अब कस्ता विश्वासीहरू चाहिँ यसको चपेटामा पर्छ त भने जोहरू आफ्नो मण्डलीको अनुशासनमा नरहने, अगुवा लिडरहरूलाई मन नपराउने, खुसी खुसी गर्ने, बाइबलको सिद्धान्तमा मन नराख्ने, सङ्गतिमा नजानेहरू, बाइबललाई राम्रोसँग अध्ययन नगर्नेहरू, वैदेशिक रोजगार र विदेश गएर बस्नेहरू जो मण्डली र सङ्गतिविहीन भएका हुन्छन्, यिनीहरूलाई चाहिँ हतियार बनाएर यिनीहरूलाई फसाइरहेका हुन्छन्। जब हरेक व्यक्तिहरू यिनीहरूको सङ्गतिमा जोडिन पुग्छ अनि यी सङ्गतिमा लाग्न थाल्छ, उनीहरूलाई यस्तो लाग्न थाल्छ कि आफ्नो चर्चको सङ्गति सेवकाईभन्दा यिनीहरूको सेवकाईमा धेरै आनन्द र मजाको हुन जान्छ, किनकि यिनीहरूले हरेकलाई मनोरञ्जनको कुराहरू ल्याएर मानिसको माइन्डलाई वास गर्ने डाइभर्ट गरिदिन्छ। यिनीहरूको फेसबुक पेजमा आइडी, फेक आइडीहरूको ग्रुपहरू मैले केही तपाईँको अगाडि देखाउन गइरहेको छु र यसलाई म सार्वजनिक गर्न गइरहेको छु। 1 नम्बर, जिजस लभ एभ्री वान भन्ने एउटा ग्रुप रहेको छ। यो फेक आइडीबाट बनेको यो ग्रुप चाहिँ मेसेन्जर रुमबाट फेलोसिप गर्दै आइरहेका छन्। यो ग्रुपलाई सञ्चालन गर्ने मुख्य भूमिका खेल्नेहरूको नाम म तपाईँलाई सार्वजनिक गर्न गइरहेको छु। इभा गुरुङ, सनिता राई, चन्द्र राई र ली अनि रहेका छन्। यिनीहरू सबै फेक आइडी हो। लिन्डा स्मिथ भन्ने फेक आइडीबाट यहाँनिर भूमिका खेल्ने लिन्डा स्मिथ छन्, जसलाई सहयोग गरिरहेका छन् वीरबहादुर तामाङ। यो पनि फेक आइडी रहेको जानकारीमा आएको छ। अनि तेस्रो ग्रुप 0627 गड ब्लेस you भन्ने एउटा ग्रुप पनि रहेको छ। यो ग्रुपले पनि फेलोसिप गर्दै आइरहेको छ। लिन्डा स्मिथ यसको भूमिका खेल्नेछ, मिलन मगर छ, ग्रेस टालर र डेभिड ली भन्ने व्यक्तिहरूले यो सेवकाई, यो फेलोसिपलाई सञ्चालन गरिरहेका छ यो ग्रुपद्वारा।
त्यस्तै चौथो नम्बरको ग्रुप म तपाईँलाई फेरि सार्वजनिक गर्न गइरहेको छु। 0624 let's study भन्ने ग्रुपले पनि मेसेन्जर रुमबाट फेलोसिप गर्दै आइरहेको जानकारीमा आएको छ, जसको सेवकाईलाई सञ्चालन गर्ने मुख्य व्यक्तिहरू म तपाईँको अगाडि नाम सार्वजनिक गर्न गइरहेको छु। मेरिन, एलिन, रोशनी, सनिता राई, यिनीहरू फेक आइडीका व्यक्तिहरूले आज मेसेन्जर रुमबाट फेलोसिप गर्दै आइरहेको हामी देख्छौँ। आज तपाईँहरूलाई पनि यी ग्रुपहरूसँग जोडिरहनु भएको छ भनेदेखिलाई म आजै तपाईँलाई त्यो ग्रुपबाट चाहिँ ब्याक हुने म सल्लाह माग्छु, किनकि यो झुटो शिक्षा हो जसले चाहिँ Chinese culture, the Church of Almighty गडको सिद्धान्तलाई चाहिँ यो फेलोसिपले चाहिँ प्रचार गरिरहेका छन्। आज धेरै नर्मल विश्वासीहरू तपाईँ हुनुहुन्छ भनेदेखिलाई तपाईँले यी सबै कुराहरू बुझ्न सक्नुहुने छैन, किनकि यिनीहरूले हामी सर्वसाधारण नजरले हेर्दाखेरि यिनीहरू धेरै आत्मिकी देखिरहेका हुन्छौँ, तर यिनीहरू यति खतरनाक व्यक्तित्वहरू हो जसले चाहिँ हाम्रो माइन्डलाई वास गर्ने काम गर्छ र हाम्रो माइन्ड डाइभर्ट गरिदिन्छ। र यिनीहरूले चर्च अफ अलमाइटी गडका सिद्धान्तलाई यो फेलोसिपमा अप्नाइरहेका छन्। र तपाईँहरू त्यस ग्रुपमा यदि छ भनेदेखि र कसैलाई इन्भाइट गरेको छ भनेदेखिलाई होसियारी रहनुहोस् र यो ग्रुपहरूबाट तपाईँ जोगिनु असल हुनेछ। र यो ग्रुपमा लेखेको केही लेखहरूलाई म तपाईँको अगाडि स्क्रिनमा सार्वजनिक गर्न गइरहेको छु, तपाईँले यसलाई राम्रोसँग हेरिदिनुहोस्। 627 Jesus love everyone भन्ने जुन ग्रुप अघि मैले तपाईँलाई सार्वजनिक गरेको थिएँ, यसको लेखमा यहाँनिर लिन्डा स्मिथ भन्ने व्यक्तिले लेखेका लेखलाई म तपाईँको अगाडि यहाँ पढेर सुनाइरहेको छु। अब जब प्रभु यीशुको आगमनको भविष्यवाणी पुरा भएको छ, आज राति प्रचारकले हामीलाई प्रभु यीशु पूर्ण आगमनलाई कसरी स्वागत गर्ने भन्ने सत्यता, हामी कसरी हाम्रो पापबाट छुटकारा पाउन सक्छौँ भन्ने सत्यता साझा गर्दैछौँ भन्ने आज राति 8 बजी हामीसँग सामेल हुनुहोस् भनेर अनुरोध गर्दैछौँ भनेर यहाँनिर इन्भिटेसन दिएका छन्। यहाँ यसो भनेको छ, प्रभु यीशुको आगमन पुरा भएको छ र आज राति प्रचारकले चाहिँ हामीलाई प्रभु यीशु ख्रीष्टको दोस्रो अवतारलाई चाहिँ स्वागत गर्नका लागि आज राति 8 बजी हामीसँग सामेल हुनुहोस् भनेर अनुरोध पठाएका छन्। यो झुटो शिक्षाको प्रचार यहाँनिर हुँदछ। तपाईँले ख्रीष्टलाई भेट्नका निम्ति यस ग्रुपमा जोइन 8 बजी हुनुभयो भनेदेखिलाई तपाईँले यहाँ झुटो शिक्षाको प्रचारलाई पाउनुहुनेछ। त्यसरी नै अर्को ग्रुपले यहाँनिर लेखेको लेखलाई म तपाईँको अगाडि फेरि पढेर सुनाइरहेको छु। 0624 let study भन्ने ग्रुप रहेको छ। यसले यहाँनिर केही कुरा लेखेका छन्। यहाँनिर चाहिँ वचन हामीले हेर्दाखेरि वचन जस्तो छ, परमेश्वरको बाइबलबाट लेखेको पदहरू जस्तो छ, तर यो परमेश्वरको जिउँदो वचन होली बाइबलबाट लेखेको कुराहरू छैन। यहाँनिर यो the word appears in the flesh, सर्वशक्तिमान प्रमेश्वरको देहधारण भन्ने पुस्तकबाट लेखेको पाउँछौँ। यहाँ यसरी लेखेको छ, सर्वशक्तिमान भन्नुहुन्छ, सर्वशक्तिमानले यी मानिसहरूमाथि कृपा गर्नुहुन्छ जो गहिरो गरी कष्टमा छन्। त्यसै गरी यी मानिसहरूसँग दिक्क हुनुहुन्छ जोसँग चेतनाको अभाव छ, किनकि मानवबाट उत्तर प्राप्त गर्न उहाँले लामो समय पर्खन परेको छ। उहाँले खोज्न चाहनुहुन्छ तेरो हृदय र तेरा आत्मा खोज्न चाहनुहुन्छ, तेरो लागि पानी र खाना ल्याउन र तँलाई बिउझाउन चाहन्छ, ताकि तँ अब उपरान्त तिर्खाउन र भोकाउन नपरोस्। जब तँ थाक्छस् र जब तैँले यी संसारको नैरात्मिक वैरागपनको केही कुरा महसुस गर्न थाल्छस्, तब तँ हताश नबन्नु, नरुनु। सर्वशक्तिमान परमेश्वर र खलाले जुनसुकै बखत पनि तेरा आगमनलाई स्वीकार्नुहुन्छ भनेर यसरी लेखिएको छ। यो परमेश्वरको जिउँदो वचन होली बाइबलको पदहरूलाई यहाँनिर सार्वजनिक गर्न खोजेको छैन, तर यो चाहिँ उनीहरूको ती पुस्तकबाट लेखेको पदहरूलाई चाहिँ उनीहरूले यहाँनिर पद परमेश्वरको वचन भनेर लेखेको छ। त्यसरी नै अर्को ग्रुपले लेखेको कुरालाई म तपाईँको अगाडि बताउन गइरहेको छु। सर्वशक्तिमान परमेश्वर भनेर जुन ग्रुप रहेको छ, त्यो ग्रुपले लेखेको केही लेखलाई म तपाईँको अगाडि सार्वजनिक गरिरहेको छु। पुरानो करारमा भएको मसीह सम्बन्धी अगमबानी पुरा गर्नुभयो। प्रभु यीशु परमेश्वरको देह धारण हुनुहुन्थ्यो। उहाँ मानव जातिको मुक्तिदाता हुनुहुन्थ्यो। अब आखिरी दिनहरूमा प्रभु यीशु देहमा सर्वशक्तिमान परमेश्वरको रूपमा आखिरी दिनहरूमा ख्रीष्टको रूपमा फर्केर आउनुभएको छ भने यसरी सर्वशक्तिमान चाहिँ ख्रीष्टको रूपमा चाहिँ मानव रूपमा चाहिँ देह धारण भएको छ भनेर भनिरहेको छ। अलिक हामी पढ्नेछौँ मुनि। सर्वशक्तिमान परमेश्वर प्रभु यीशु भन्दा फरक हुनुहुन्छ पनि भनिरहेको छ। बाहिरीबाट उहाँ सामान्य मानव भएको मानिसको सामान्य जस्तो देखिनुहुन्छ, तर त्यसबाहेक उहाँमा सम्पूर्ण ईश्वरीयता छन्। सर्वशक्तिमान परमेश्वरले मानव जातिको पाप शुद्ध पार्न र मुक्ति दिनका निम्ति सबै सत्यताहरू व्यक्त गर्नुभएको छ। आखिरी दिनहरूमा न्यायको काम गर्नुभयो, अनुग्रहको युगको अन्त गर्नुभयो र राज्यको युग सुरु गर्नुभयो। सर्वशक्तिमान परमेश्वरको देहधारण मानव जातिको न्याय गर्नलाई धार्मिक हुनुहुन्छ। यो यसरी लेखेको छ, यो झुटो कुरा लेखेको छ, किनकि सर्वशक्तिमान परमेश्वरको रूपमा चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भएको छ भनेर यहाँ लेख्दैछ। यहाँ अलिकति तल यहाँ के भनिदिएको छ भनेदेखिलाई न्यायको काम गर्नुभयो र अनुग्रहको युगको अन्त गर्नुभयो। अनुग्रहको युगको अन्त गर्यो भनेको चाहिँ परमेश्वरको दोस्रो आगमन भइसकेको छ भन्ने कुरा छ। अनि राज्यको युग सुरु गर्नुभयो, त्यो परमेश्वरको प्रकाशको पुस्तकमा लेखेको कुरा यहाँ सार्वजनिक गरेका छ। सर्वशक्तिमान परमेश्वरको देहधारण चाहिँ मानव जातिको अन्याय न्याय गर्नका लागि धार्मिक परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमान चाहिँ धार्मिक परमेश्वर हो भनेर यहाँनिर प्रचार गरिएको छ, यहाँनिर खुलासा गरिएको छ। अब हामी यो कुरालाई चाहिँ राम्रोसँग सुनिसकेका छौँ, बुझिसकेका छौँ र पनि हामी यसको पछि नै दौडिँदैछौँ भनेदेखिलाई हामी कहाँसम्मको मूर्ख रहेछौँ भन्ने कुरा आफैले आफैलाई हामीले चिन्न सक्छौँ। र यो झुटा शिक्षा यसरी फैलिरहेका छन्। र मण्डलीका सम्पूर्ण गुरुजनहरूलाई म आज यहाँबाट विशेष सल्लाह माग्दछु। यदि तपाईँको मण्डलीबाट पनि कोही व्यक्तिहरू, कोही सज्जनहरू विदेशमा छन्, रोजगारमा बाहिर गएका छन्, विशेष उनीहरूसँग आजै तपाईँ सम्पर्कमा रहन पर्नेछ। किनकि ती मुलुकहरूमा, अन्य मुलुकहरूमा, अन्य देशहरूमा यस्ता नौटङ्की झुटो शिक्षाको गुरुहरूले चाहिँ आज त्यहाँको धेरै व्यक्तिहरूलाई समातिसकेका छन्, त्यहाँ अड्डा जमाइसकेका छन्। भोलिको दिनमा तपाईँको मण्डलीको सदस्य पनि यिनीहरूको शिकार बन्नेछ र तपाईँको चर्चको शिक्षालाई चाहिँ ठुलो धक्का पुग्नेछ। त्यसकारण तपाईँ आजै सम्पर्क रहनुहोस् र यो विषयमा तपाईँले खुलासा गर्नुहोस्, किनकि तपाईँले आफ्नो मण्डलीलाई संरक्षण गर्ने जिम्मेवारी तपाईँमा रहेको छ। असल शिक्षा र सही शिक्षा सही समयमा तपाईँहरूले दिनुपर्नेछ। आज संसारमा धेरै मानिसहरूले बाइबल नपढेको कारणले गर्दाखेरि, धेरै प्रभुको जनहरूले सही समयमा सही शिक्षा मण्डलीलाई नदिएको कारणले गर्दाखेरि आज यो सर्वशक्तिमानको पछाडि धेरै मान्छेहरू यसरी घुइँचो लाखौँ अरबौँ करोडौँ किन मान्छेहरू लागेका छन्? किनकि ती मानिसहरूले चाहिँ प्रभुको वचनहरू अध्ययन नगरेको कारणले र नसुनेको कारणले गर्दाखेरि र मण्डलीमा राम्रोसँग प्रचार नभएकोले आज धेरै मानिसहरू यिनीहरूको पछाडि दौडिरहेका छन्। र यही सुझाव म तपाईँलाई दिँदै आजको भिडियोले तपाईँहरूको समक्षमा र चेतना खुलेको छ भन्ने आशा राख्दै आजलाई म बिदा हुन चाहन्छु। अन्तमा तपाईँले भिडियोलाई अरूसम्म पनि पुर्याइदिनुहोस् भनेर म आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।